साथीहरू, हाम्रो गाउँतिर चाहिँ एकदमै बिहान बिहान मर्निङ वाक गर्ने बानी धेरै छ, साथीहरू पनि हुनुहुन्छ। अनि तर हामी पनि मर्निङ वाक गर्थ्यौँ, तर केही दिन भयो कि बिहान बिहान पानी आएर एकदम डिस्टर्ब भएर अल्छी भएर अनि सुतिबस्ने बिहान बिहान जहिले पनि 6 बजे 7 बजीसम्म। तर एक दिन चाहिँ अचानक अलिक दिउँसो उग्रियो कि, अनि बस्दा बस्दा घरमा जहिले नि अलिक फ्रस्ट्रेट पनि भयो, कति बस्ने भने जस्तो भयो। अनि बुढाबुढी चट्ट निस्केको है, अब आज चाहिँ हिँडौँ दिउँसो 2-3 घन्टा भयो भने अलिकति क्यालोरी घटाउँ भन्दै हिँडेको। खानासाना खाएर हिँड्दा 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 बाटोमा जाँदै गयो जाँदै गयो, रमाइलो लाग्यो कि बाटोहरू पनि कस्तो। हामी त्यता चाहिँ 4-5 वर्षदेखि गएको थिएन कि त्यो बाटो चाहिँ। अनि आज चाहिँ ल पुरै घुमेर आउँ है भनेर माथि माथि माथिसम्म गयो। त्यो बाटो तपाईँहरूले चिन्नुहोस् है यो बाटो पनि। अनि त्यहाँबाट जाँदा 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 माथि रमाइलो हेर्दै हेर्दै गयो। नयाँ 5-6 वर्षमा जाँदा त धेरै विकास भएछ क्या, बाटोहरू पनि राम्रो सुन्दर एकदम राम्रो विकास गरेछ, राम्रो गर्नुभएछ, एकदम खुसी लाग्यो हामी त। त्यो गाउँमा पनि यस्तो राम्रो विकास, सफा, त्यो पुरै हेर्दा रमाइलो, वरिपरि हरियाली। अनि जाँदै थियो जाँदै थियो, खुसी भएर गइरहेको थियो, उकालो उकालो बाटो पनि थियो, राम्रो थियो, गइरहेको थियो, बुढाबुढी मजाले हिँडिरहेको थियो। आज चाहिँ क्यालोरी घटाउनै भयो भन्दै गएको, के गर्ने यार, यसो हेरेको पापी मन, माथि कुनामा झन् केही छैन होला, सुनसान एकान्तमा भनेको कतै नभएको झिलिमिली एउटा रेस्टुरेन्ट पो रहेछ मजाको। के गर्ने, बुढीले देखिहाल्यो। अब मलाई पनि मन के थाम्न सक्थेन, ल बुढा यहाँ त आज त खाजा खाएर जानुपर्छ, त्यत्तिकै हिँडेर के गर्ने भन्छ। म त होइन होइन अहिले जाउँ हुँदैन भनेर त्यतिखेर चाहिँ अलिक माथिसम्म लग्यो है। अनि माथिसम्म लग्यो, माथि लगेर फर्केपछि त बुढी त माने पो, म त यहाँबाट त ममा नखाइ त जाँदै जाँदैन। फेरि त्यहाँ बच्चाहरू पनि कहीँ बर्थडे मनाइरहेको छ कि डाङ डाङ डुङ डुङ, ए रमाइलो। अनि यसो हेरेको सफा रेस्टुरेन्ट पनि सफा रहेछ, राम्रो रहेछ क्या। फेरि त्यहाँबाट सट्ट बुढी त पुल तरेर हिँडिहाल्यो, के भन्ने है, झन् खुसी हुँदै ममा खानुपर्छ भनेर रमाउँदै गयो। ल खाइदिउँ त म पनि भनेर गएँ, जाबलाई अर्डर गरेँ, बस्यो। त्यहाँबाट यसो त्यो रेस्टुरेन्टको माथि बसेर हेरेको दृश्य पनि कति राम्रो हो। फेरि त्यो कुनामा पनि मजाको के बसिरहँ जस्तो। अनि त्यसपछि त चट्ट वेटर आयो, अर्डर लियो, अर्डर दियो। यसो हेरेको मेनुमा पनि मिठो मोमो जस्तो लाग्यो कि, त्यहाँबाट चिकन मोमो मगायो। त्यसपछि बुढाबुढीले मन थाम्न सकेन, खायो गम गम। अनि मैले फेरि कोल्ड ड्रिङ्क पनि नखाएको धेरै भएको। अब रेस्टुरेन्ट गएपछि फेरि के स्टाइल त हो, यसो ल एउटा कोक पनि खुवाउनु त भनेर कोक अर्डर गरेँ, कोक चाहिँ रहेनछ, ड्यु मगाएँ, ड्यु खाइदियो। ढाँचा त हो है मान्छेको, नचाहिने नचाहिने चिज खायो। क्यालोरी घटाउने भनेको झन् टन्न बराडे चाहिँ आयो। 3 घन्टा जति हिँड्यो, खुट्टा चाहिँ भोलिपल्ट पुरै थाला पऱ्यो, तर क्यालोरी चाहिँ घटिन। पछि विचार गरेर घरमा भोलिपल्ट यसो अनुमान गरेको घट्ने त होइन, झन् बढ्ने चाहिँ भएछ। किनभने त्यो एकदमै क्यालोरी त झन् बढी खाएर आयो, कसरी घट्छ साथी हो। वाक गर्दाखेरि पनि खल्तीमा कि त खल्ती एप डाउनलोड गरेर हिँड्नु पऱ्यो, होइन भने अलि नोट चाहिँ बोकेर हिँडेन भने परीक्षामा परिँदैछ है साथी हो। हजुरहरू पनि यस्तो अनुभव गर्नुभएको छ कि छैन? हामीलाई चाहिँ यस्तो परीक्षामा पऱ्यो। ल हजुरहरूलाई यो अनुभव छ भने यसो कमेन्टमा लेख्नुहोस् है, हामीलाई मात्रै हो कि तपाईँहरूलाई पनि यस्तै हुन्छ। साह्रै आपतो पाऱ्यो हामीलाई त, यो त फर्स्ट टाइम जस्तै भयो यो त हाम्रो त। वकिङ गर्दाखेरि मोमो नखाइकन फर्किने मनै भएन त, मान्दै मानेन मनले, के गर्ने। ल हजुरहरूलाई पनि यस्तै हो कि के हो, यसो कमेन्ट गर्नु चाहिँ नबिर्सनु है हजुर हो। र यस्तै यस्तै हाम्रो यसो छोटो छोटो भिडियोहरू आउँछ, यो भिडियोलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु नबिर्सनुहोस् न। हाम्रो यो मगर फ्यामिलीलाई चाहिँ माया गर्नुहोस् न, मगर फ्यामिलीलाई नि कहिलेकाहीँ त यसो छ्वास्स छुइदिनु त हो नि, के जान्छ र हो हजुरहरू। यसो औँलाले छ्वास्स छुइदियो त भइ त हाल्यो, पैसा जाँदैन क्यारे। हामीलाई त खुसी लाग्छ, रमाइलो हुन्छ, हामीसँग परिवार बढ्यो भनेर, त्यति त हो नि। ल है हजुर,